फर्स्ट अफ अल सबैजनालाई धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो मेरो first movie, I mean second movie हो, तर फर्स्ट प्रेस मिट छ, अलिकति एक्साइटिङ हुँदो रहेछ, रमाइलो हुँदो रहेछ सबैजनाको अगाडि यसरी बोल्नलाई। फर्स्ट टिजर हेरेँ मैले, यस्तो राम्रो फिल भयो कि म यत्रो ठुलो प्रोजेक्टको पार्ट हुन पाएँ भनेर। सो त्यसको लागि विशेष thank you चाहिँ हाम्रो कृषा दी, विशाल दाई and Puru sir, thank you so much मलाई यो यस्तो ठुलो प्रोजेक्टको पार्ट हुन दिनुभएकोमा। अनि अब फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृषा दिदीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ, त्यही हो, रमाइलो भयो।
यो मुभी चाहिँ मेरो अगाडिको मुभीहरूभन्दा डिफ्रेन्ट पनि थियो अनि मैले चाहिँ यसमा मोर डिपर आफ्नो क्यारेक्टरको चाहिँ रोल गर्न, क्यारेक्टर गर्न पाएको थिएँ होइन। अनि मेरो ग्रोथ पनि भयो जस्तो लाग्छ मलाई यो मुभीबाट, किनकि मैले धेरै इमोसन्सहरू प्ले गर्न पाएको छु, अलि लेयर्ड क्यारेक्टर छ मेरो, त्यही भएर एकदमै एक्साइटिङ थियो यो मेरो लागि। कति पछि मुभी गरेँ होइन, त्यसमा पनि कृषा दी, पुरु दाईले यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो मलाई पिताम्बरमा काम गर्नको लागि, त्यसको लागि म एकदमै आभारी छु। Thank you so much everyone. पिताम्बरको सक्सेसको लागि अब हामी जुटौँ एकछिन।
मेन त जति बेला यो स्क्रिप्ट आएको थियो, स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओ my God, एकदम ह्युज क्यानभास छ त भन्ने जस्तो भएको थियो। भिजुअल्सहरूको लागि पनि धेरै खर्च, रिसोर्सेस, आर्ट, कति धेरै चिज चाहिन्छ भन्ने मलाई भएको थियो। त्यो स्क्रिप्ट पढ्दा पढ्दा थाहा हुन्छ नि त यसमा यति चाहिँ जान्छ भन्ने हिसाबले। अनि कृषाले सक्ला अथवा यो टिमले सक्ला गर्ला भन्ने खालको एउटा डाउट जहिले पनि रहन्थ्यो, किनभने एकदमै ठुलो ह्युज क्यानभासै थियो। पहिलोचोटि मलाई अफर गर्दाखेरि चाहिँ पुरु दाईबाट आएको कुरा थियो। पुरु दाई भनेको चाहिँ एकजना यस्तो व्यक्ति, मैले यहाँ टिममा सबैभन्दा पहिलो नाम चाहिँ मैले पुरु दाईकै लिन चाहेँ, किनभने पुरु दाई मेरो लागि एकदम आदरणीय दाई हो। मेरो सिनेमा करियरको सेकेन्ड मुभी भन्छु अथवा टेक्निकल्ली फर्स्ट मुभी जुन कहिले पनि रिलिज चाहिँ भएन, सुस्केरा भन्ने, मैले पुरु दाईसँगै गरेर हो। अनि एकदम आत्मीय सम्बन्ध छ र पुरु दाईले यस्तो यस्तो प्रोजेक्ट छ, एउटा विशेष क्यारेक्टर छ, साथ दिनु पऱ्यो भनिसकेपछि मैले पुरु दाईलाई नाइ भन्न सक्दिनँ, किनभने पुरु दाई आफैमा एउटा लेजेन्ड व्यक्ति हो, हामी सबैले यो कुरा बुझाएको छौँ। र त्यसपछि कृषा एउटा यस्तो सिनेमा जहाँ चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ हुनुपर्छ, 2 मन्थ्स 3 मन्थ्सको स्केड्युल हुन सक्ने सम्भावना छ। अनि एकजना महिला घुमाइ फिराइ फिजिकल्ली कतै न कतै हामीलाई च्यालेन्जिङ भइ नै हाल्छ। यो कृषाले पुल अफ गर्न सक्ला कि नसक्ला भन्ने अलिअलि डाउट त थियो नै, तर यस्तो प्यासनेट केटी हामी माझ हुनुहुन्छ एउटा निर्देशकको रूपमा होइन, उहाँले उल्टा मलाई इन्सपायर गर्नुभएको छ कि भोलि गएर डिरेक्सन गर्ने इच्छा मसँग पक्कै पनि छ, म पनि कथाहरू लेख्न रुचाउँछु। उसले मलाई धेरै कुरा सिकाएको छ कसरी चाहिँ आफ्नो इच्छालाई, आफ्नो प्यासनलाई चाहिँ नमार्ने भनेर। कृषाको लागि चाहिँ प्लिज ताली बजाइदिनु होला, किनभने यस्तो खालको फिजिकल्ली नै टफ, मेन्टली त हुन्छन् छोरी मान्छेहरू, I can assure you that, तर फिजिकल्ली नै टफ, रात दिन खट्न सक्ने महिला निर्देशकै भनौँ, हामी माझ आउँदै हुनुहुन्छ, अलरेडी आइसक्नु भएको छ। तर योबाट पिताम्बरबाट चाहिँ उहाँले अझै स्तम्भ नै गाड्दै हुनुहुन्छ, यो म लेखेर दिन सक्छु। र उहाँको आगामी फिल्महरूको लागि पनि धेरै धेरै शुभकामना, मित्रको रूपमा पनि हुनुहुन्छ। र विशाल हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना, किनभने आफ्नो सिस्टरको यस्तो ब्याकअप जसरी बस्नु भएको छ, दुवैजना एज अ प्रड्युसर एकअर्कालाई साथ दिइरहनु भएको छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई एकदम अल the best, कुछ भी हो सकता है, जे पनि हुनसक्छ, प्लिज बी रेडी। र धेरै बोल्यो म त्यो
दाइले कसलाई छान्नु?
दाइ मलाई त्यही भएर प्रदीप अनि दिव्या अनि सुपुष्पाको बारेमा छोटो छोटो छोटोमा भन्नुपर्दा प्रदीपको बारेमा यो 2-3 लाइनमा भनेर साध्य छैन, किनभने ऊ एकदमै भर्सटाइल एक्टर हो। र ऊ मान्छेसँग चाहिँ, यो मान्छेसँग चाहिँ, प्रदीपसँग चाहिँ मेरो कुरा चाहिँ मिल्छ जस्तो लाग्छ, किनभने ऊ पनि धेरै बोल्न, विचार विमर्श गर्न रुचाउँछ होइन, म पनि त्यस्तै छु। तर हामी दुईजनाको एकदम गफहरू उठिने गर्छ, मिलिरहेको छ। प्रदीप, एकदम लामो छ तिम्रो journey, I can sense that. पिताम्बरबाट अर्को एउटा ठुलो स्टेटस तिमीले पाउँदैछौ भर्सटालिटीको, प्लिज किप it up. पात्रको हिसाबले होस् अथवा सुपरस्टारको हिसाबले हो, कमर्सियल आर्ट जुनसुकै फिल्ममा पनि तिमी जुन प्योर सोल र डेडिकेटेड आर्टिस्ट भएर तिमी काम गर्छौ, प्लिज किप it up. म एउटा वेल विसरै हो तिम्रो लागि। र सुपुष्पा र दिव्या दुवैजना as a sister, as a contemporary आर्टिस्टै भनौँ, समकालीनै हुनुहुन्छ।
हामीले रुम सेयर गरेका छौँ, धेरै रमाइला पलहरू बिताएका छौँ। दुईजनासँग मैले आफूले पनि धेरै सिक्ने मौका पाएँ र केही चिज मैले जानेका कुरा उनीहरूलाई सेयर पनि गरेको छु। एकदमै राम्रो काम गरेका छन् यो फिल्ममा। Let's hope Pitambar will be another super duper duper blockbuster example setting movie ever made in the entire history of Nepali cinema.
धेरै धेरै शुभकामना प्रदीपलाई। अझ पनि सफलताको शुभकामना दिँदै अब यो माइक दिएँ प्रदीपलाई।
Thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन, गफभन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोडियौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु। बाँकी त फिल्म त बियोन्ड एनिवन्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरु दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, त्यो दाइले नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I will be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णा दिदीलाई, पुरुष दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपिएको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो। पुरु दाई कृष्णा दिदीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ होइन, अनि तर रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिलेलाई टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
एकचोटि मैले एउटा चान्स लिएँ है, प्रदीपको पनि कुरा काटिहालौँ। प्रदीप कहिले मुडमा हुन्न थियो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप तिमी मुडमा बस्छ न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यो नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्नु पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पूजा पनि रिसाउनु भएको थियो, प्रदीप र म हाँसिरह्यो जिस्किरहने, म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। न हामीलाई जिस्किनलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी। त्यो चाहिँ भएको थियो, पछि भन्दै जानु होला।